हजुरले सेवा गर्नुभयो सरकारको जस्तै भने यो हजुरको राम्रै प्रगति होस्। मैले भन्नु खोजेको बुढापाकाहरूको सेवा जो गर्नुभयो हजुरले धेरै राम्रो गर्नुभयो। अरू भन्ने कुरा के छ, सरकार जस्तै हजुरले यो बुढापाकाहरूको लागि सेवा गर्नुभयो भने भगवान्ले हजुरको लागि जहाँसम्म पनि राम्रै भलो चिताएर हजुरको प्रति राम्रै काम होस् र राम्रै सल्लाह सुझाव मिलोस्। हजुरको यो कोठाको बसेको भाडा तिर्न पनि यो हिसाबले अलि हामी 200-300 जना छौँ बुढापाका भने अलिअलि केही खर्च आउने स्रोत पनि भगवान्ले गरिदियोस्, अब त्यही भन्न चाहन्छु।
खुसी हुनुहुन्छ कि अङ्कल, के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु, एकदमै खुसी। अब बुढेसकालमा मान्छेले कसैले एक रुपियाँ दिनु चाहँदैन भने हाम्रो यति फोटोकपी गरेको फोटो अनि नागरिकताको फोटोकपी सबै गर्दाखेरि त 40-50 रुपियाँ खर्च हुने ठाउँमा तपाईँ निःशुल्क गर्नुभयो भने त एकदम खुसी छौँ हामी। पाकाहरूलाई अब के भन्ने, हजुर जस्तै अरूले पनि बुढापाकालाई सेवा गरोस्, युवाहरूलाई बुढापाकालाई ग्राह्यता दिएर सेवा गर्ने हजुर जस्तै अरू पनि हुन् भन्ने अब त्यही भन्छु। अरू।